दर्शकवृन्द नमस्कार। अपराध र अपराधी विरुद्धको अभियान हो कार्यक्रम एभिन्युज एट क्राइम। एभिन्युज एट क्राइममा आपराधिक मनोवृत्तिलाई समाज सामु उदाङ्गो पार्छौँ हामी र गर्छौँ घटनाको सूक्ष्म अनुसन्धान। समाजमा विद्यमान अमन चयनमा खलल पुर्याउने सबै वर्ग, समूह र व्यक्ति सार्वजनिक हुने गर्छन् कार्यक्रम एभिन्युज एट क्राइम मार्फत। स्वागत छ, म गोपाल पाठक। नेपाल भारत खुल्ला सिमाना अपराधकर्मीको लागि चोरलाई चौतारो भने जस्तै भएको छ भने सुरक्षा निकायको लागि चुनौती। खुल्ला सिमानाकै कारण बिहिबार भारतीय नम्बर प्लेटको मोटरसाइकलमा आएकाहरूले सुनसरीमा एक व्यक्तिको गोली हानी हत्या गरी भारततर्फ फरार भए। हत्यारालाई छेक्ने क्रममा प्रहरीमाथि पनि गोली प्रहार भयो र एक प्रहरी समेत घाइते भए। गोली प्रहारको कारणबारे हालसम्म केही खुलेको छैन। गृह मन्त्रालय र सीआईबीले घटनाबारे अनुसन्धान गर्न छुट्टा छुट्टै छानबिन समिति समेत बनाएको छ। हो दर्शकवृन्द, खुल्ला सिमानाकै कारण ती क्षेत्रमा आपराधिक गतिविधि मौलाइरहेको परिप्रेक्ष्यमा खुल्ला सिमानाप्रतिको संवेदनशीलतामाथि सरकारवाला निकाय गम्भीर हुनुपर्ने देखिन्छ। हेरौँ यो रिपोर्ट। गोली प्रहार गरी हत्या, स्थान सुनसरीको हरिनगरा गाउँपालिका 2 भुताहा बजार, मिति 2075 असोज 4 गते बिहिबार, समय बिहान करिब 11:30 बजे। बिहिबार बिहान करिब 11:30 बजे शिक्षक समेत रहेका मौलाना खुर्सिद अन्सारी स्कुल व्यवस्थापन समितिको बैठक सकाएर घर फर्कँदै थिए। घर फर्कने क्रममा भारतीय नम्बर प्लेटको अपाचे मोटरसाइकलले उनको बाटो छेक्यो र मोटरसाइकलमा आएकाहरूले उनीमाथि गोली प्रहार गर्न थाले। मोटरसाइकलमा आएका दुई भारतीय नागरिकले अन्सारीको खुट्टामा गोली प्रहार गरे र सँगै उनको कञ्चटमा गोली प्रहार भयो। गोली प्रहारसँगै घटनास्थलमै अन्सारीको मृत्यु भयो। स्कुल व्यवस्थापन समितिको अध्यक्ष समेत रहेका अन्सारीलाई गोली प्रहार गरेको स्थान स्कुलबाट 100 मिटरको दूरीमा पर्छ। बिहिबार बिहान 11:30 बजेतिर भारतीय नम्बर प्लेटको मोटरसाइकलमा आएका दुईजनाको समूहले रयान नेसनल पब्लिक स्कुल व्यवस्थापन समितिका अध्यक्ष मौलाना खुर्सिद अन्सारीको गोली हानेर हत्या गरेका हुन्।
भारतीय क्षेत्रबाट आएका चारजना सुटरले जसरी गोली हानेर यो हत्या गरेको छ, यो ठाउँको रायन स्कुलका सञ्चालक समेत रहेका खुर्सिद आलमले यसरी उनीमाथि जसरी यो हत्या भएको छ, यो हत्याको सर्वत्र विरोध भइरहँदा यहाँका सर्वसाधारण व्यक्तित्वहरूले यो सुरक्षा चुनौती बढ्यो र प्रहरीको या विशेष गरी भनौँ नेपालको गृह प्रशासनको कमजोरी औँल्याउँदै त्यसको व्यापक रूपमा विरोध गरिरहेको हामीले देख्न सक्छौँ। र यहाँ
अन्सारीलाई गोली हानी सुटरहरू भारततर्फ भाग्छन्। गोली हानेर भारतीय सिमानातर्फ भागिरहेका बेला घुस्कीमा पुगेपछि उनीहरूलाई प्रहरीले बाटो छेक्छ। बाटो छेकिरहेका मध्ये प्रहरी जवान शिव पौडेलको हात र खुट्टामा गोली हानी उनीहरू फेरि त्यहाँबाट पनि फरार हुन्छन्। घुस्कीबाट 3 किलोमिटरको दूरीमा रहेको खुल्ला सिमाना हुँदै ती दुई भारतीय नागरिक फरार भएका हुन्। गोली प्रहारको कारणबारे हालसम्म केही खुलेको छैन।
हामीले यहाँ तुरन्त काउन्टर पार्टसँग पनि समन्वय गऱ्यौँ, एसएसपी र यहाँको चाहिँ सिभिल पुलिससँग र जिल्लाको प्रमुखसँग समन्वय गरेर दुवैतिर परिचालन भएको अवस्था छ। र हामीले चाहिँ हाम्रो नेपालतर्फ यो हरिनगरा गाउँपालिकाको स्थानीय जनप्रतिनिधि, समाजको भद्र भलाद्मी र त्यसै गरी घुस्कीको हाम्रै वडा अध्यक्षज्यूसँग बसेर यसको बारेमा हामीले चाहिँ गम्भीरतापूर्वक अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ र यसको चाहिँ थप अनुसन्धानको लागि हामीले चाहिँ मजकुर कार्यालयबाट अनुसन्धान टोली पनि मगाएको छौँ।
घाइते प्रहरी पौडेललाई उपचारका लागि अस्पताल लगिएको छ। खुल्ला सिमानाबाट प्रवेश गरेका भारतीय नागरिकहरूले दिन दहाडै गोली प्रहार गरेर आतंक मचाएपछि सुनसरीको सीमा क्षेत्रका बासिन्दा त्रसित बनेका छन्।
सरकार अथवा सरकारको कर्मचारी अथवा पुलिस कर्मचारीहरूले बेवास्ता गरी हाम्रो ज्यानसँग खेलवाड गर्ने र अपराधी दिनौँ गोली र हात हतियार लिएर बिहान 10 बजेमा गोली हात हतियार लिएर घुम्ने र प्रहरी प्रशासन आफ्नै धुनमा व्यस्त हुने गरेको हामीले पायौँ। र हामी सर्वसाधारण जनताले कसरी बाँच्ने त भन्ने हाम्रो भनाइ चाहिँ सर्वसाधारण जनताले कसरी बाँच्ने भन्ने हाम्रो चाहिँ भनाइ हो।
इससे पहले भी हमारे मुल्क नेपाल में इससे पहले 7-8 साल पहले, 7 साल पहले फैजान फलाही को जो है शहीद किया गया, जबकि वहाँ मारने कोई चांस ही नहीं था। और वहाँ पे सारे स्कूल है, क्या कहते हैं जेल थाना भी है, लेकिन वहाँ पे नहीं मारा गया पुलिस को और वहाँ पे नहीं पकड़ा पुलिस को, ये अपराधी को। लेकिन आज यहाँ भी वैसी सेम घटना हुआ है, लेकिन इसके बारे में जो है कोई खोज नहीं हुई। जबकि यहाँ से फोन किया गया, ये क्या कहते हैं घुसकी की तरफ, यहाँ से 8 किलोमीटर सिर्फ घुसकी है, इतने दूर के अंदर सिर्फ 8 किलोमीटर के अंदर आप नहीं पकड़े, पुलिस नहीं पकड़ सकी, तो अफसोस की बात है।
स्थानीयहरूले दिन दहाडै गोली प्रहार गरी हत्या गरिएको घटनालाई लिएर शान्ति सुरक्षाको प्रत्याभूत नभएको भन्दै आन्दोलनको कार्यक्रमको घोषणा गरेका छन्। उनीहरूले अपराधी पक्राउ गरी कारबाही गर्नुपर्ने, हत्या भएकालाई शहीद घोषणा गर्नुपर्ने लगायतका माग गरेका छन्। यता हत्यारा समात्न जिल्ला प्रशासनले सिमाना सिल गरेको छ र हत्यारा पक्राउ गर्न प्रहरी परिचालित गरिएको प्रहरीले जानकारी दिएको छ। रौतहटमा भएको एसिड प्रहार घटनाको रहस्योद्घाटन हुँदा दास परिवार छाँगाबाट खसे जस्तै भए। मध्यरातमा दुई किशोरीमाथि एसिड प्रहार गर्ने अरू कोही नभएर दास परिवारकै भरोसाका छिमेकी पक्राउ परेसँगै दास परिवार अचम्मित भएका हुन्। किशोरीमाथि एसिड प्रहारसँगै किशोरीको उपचारमा सहयोग गर्दै किर्तिपुर अस्पतालसम्म बिरामी कुरुवा समेत बसेका रामबाबु पासवानको एकतर्फी प्रेम र सम्झनाले प्रेम अस्वीकार गरेपछि एसिड प्रहार गरेको तथ्य पत्ता लगाउन प्रहरीलाई पनि हम्मे हम्मे पर्यो। अन्तत चौतर्फी दबाब बेहोरेको प्रहरीले पासवानलाई कुरुवा बसिरहेकै अवस्थामा पक्राउ गर्न सफल भयो। हेरौँ यो रिपोर्ट।
भदौ 26 गते मध्यरात चन्द्रपुर नगरपालिका 6 का जादोलाल दासकी दुई छोरीमाथि घरमै सुतिरहेका बेला तेजाब आक्रमण भयो। ढोका फुटालेर घरभित्र प्रवेश गरेका व्यक्ति तेजाब छ्यापेर भागेका थिए। अनुहारमा तेजाब परेपछि 18 वर्षीय सम्झना दास र उनकी बहिनी 15 वर्षीय सुस्मिता चिच्याइन्। अर्को कोठामा रहेकी उनकी आमा परमशिला दौडिएर पुगिन्। दुवै छोरीहरू पोलियो भनिरहेका थिए। परमशिला के भएको हो भन्ने नै छुट्याउन सकिरहेकी थिएनन्।
अब कुनैले हेल्प गरिदियो भने, सहयोग गरिदियो भने अलि हुन्थ्यो। जेठी छोरीको लास्ट अवस्था छ, त्यो अब बाँच्छ कि बाँच्दैन कुनै त ठेकानै छैन जेठीको। कान्छीको त छ, कान्छीको एउटा हात छ त उसले आफै हिँडिरहेछ, सबै उ गरिरहेछ, तर जेठी छोरीको लास्ट भइसकेछ। त्यही जेठी छोरीको लागि धेरै पैसा पुगिरहेको छैन।
हल्ला खल्ला र हार गुहारसँगै छिमेकीहरू त्यहाँ आइपुग्छन्। ती छिमेकीमध्ये एक थिए रामबाबु पासवान। उनले यो त तेजाब जस्तो छ भने, जुन परमशिलालाई थाहा नै थिएन। सम्झना र सुस्मितालाई चपुर अस्पताल लगियो। उनीहरूको थप उपचार हाल काठमाडौँ स्थित किर्तिपुरमा भइरहेको छ। अज्ञात व्यक्तिले ढोका खोलेर सुतिरहेका छोरीहरूको अनुहारमा तेजाब फ्याँकेर भागेका थिए। 7 कक्षा पढेर छाडेकी सम्झना र 5 कक्षा पढ्दै गरेकी सुस्मितासँग कसको के दुश्मनी थियो? किन उनीहरूमाथि तेजाब प्रहार भयो अनि कसले तेजाब छ्याप्यो उनीहरूमाथि? 7 दिनसम्म अनुत्तरित रहे यी प्रश्नहरू। यता प्रहरीले एसिड आक्रमण गर्ने आक्रमणकारीको खोजी तीव्र बनाएको थियो। आक्रमणकारी पत्ता लगाउन नसक्दा प्रहरीको आलोचना पनि भइरहेको थियो, तर प्रहरी भने सूक्ष्म रूपमा अनुसन्धान गर्दै थियो। अन्ततः असोज 1 गते सोमबार प्रहरीले परमशिलाका छिमेकी रामबाबु पासवानलाई एकाएक पक्राउ गर्यो। उनी बिरामीका कुरुवा बसेका थिए। हो दर्शकवृन्द, दुई युवतीमाथि मध्यरातमा आएर एसिड छ्यापेर भागेका व्यक्ति अरू कोही नभएर उनीहरूकै छिमेकी रामबाबु पासवान नै थिए। आफ्नो करतुत लुकाउन र झुटो सहानुभूति देखाउँदै उनी किर्तिपुरसम्म आएर बिरामीका कुरुवा बसेका थिए। प्रहरीलाई झुक्क्याउन उनले त्यसो गरेको अनुसन्धानबाट खुल्न आएको छ। दास परिवारका सदस्य त्यसबेला छाँगाबाट खसिझै भए जब छोरीमाथि तेजाब छ्याप्ने रामबाबु भएको थाहा पाए। रामबाबु कुरुवा बसेकै बेला पक्राउ परेका हुन्।
छिमेकी रामबाबु पासवान, रामबाबु पासवान भन्ने उसैको छिमेकीलाई चाहिँ हामीले नियन्त्रणमा लिएका छौँ र उसलाई लिनुपर्ने आधारमा चाहिँ जस्तो के भन्दाखेरि उसको करिब करिब यो 15 दिनको उसको कल डिटेल र जसमा चाहिँ के भन्दाखेरि 180 चोटि 12 देखि 15 दिनकोसम्म गरेको छ र वान वे कल जस्तो देखिन्छ र त्यसपछि राति 12-1 बजीसम्म पनि त्यो केटीलाई चाहिँ हेरेसमेन्ट गर्ने हिसाब किताबले उसले कल गरेको देखिन्छ। र अर्को कुरा चाहिँ के भन्दाखेरि अब बाउको बुवाको उसको पीडितको बुवाको किटानी जाहेरी यसमा परेको छ र किटानी जाहेरीमा पनि बुवाले चाहिँ यो यही माथि मलाई शङ्का लाग्छ, यसलाई अनुसन्धान गर्नु पर्यो भन्ने दोस्रो जिकिर भयो भने तेस्रो जिकिर भनेको चाहिँ म पीडितले आफ्नो गरेर पनि केही कुरा भन्नु।
प्रहरी अनुसन्धानमा एकतर्फी प्रेमका कारण रामबाबुले एसिड प्रहार गरेको खुलेको छ। तपाईहरूलाई विश्वास नलाग्न सक्छ, एकतर्फी प्रेममा परेका अभियुक्त रामबाबुको उमेर 50 वर्षको छ। युवतीहरूका अनुसार रामबाबुले निरन्तर फोन गर्ने गर्थे। घटना हुनु अघि 15 दिनको अवधिमा पासवानले युवतीको मोबाइलमा 115 पटक फोन गरेका थिए। विगत 2 महिनाको अवधिमा पासवानले झन्डै 300 पटक फोन गरेको कल डिटेलबाट खुलेको छ। तर युवतीले रामबाबुको फोन उठाएर संवाद गरेकी छैनन्। आफ्नो प्रेम प्रस्ताव स्वीकार नगरेको रिसमा रामबाबुले तेजाब आक्रमण गरेको देखिन्छ। प्रहरीले थप अनुसन्धानका लागि जिल्ला अदालत रौतहटबाट 8 दिनको म्याद थप गरी अनुसन्धान अघि बढाएको छ। मुलुकी अपराध ऐन संहिता 2074 का अनुसार एसिड प्रहार गरी अनुहार कुरूप बनाएमा 1 लाखदेखि 5 लाखसम्म जरिवाना र शरीरको अन्य भाग कुरूप पारेमा 3 वर्ष जेल र 50,000 देखि 3 लाखसम्म जरिवाना रहने प्रावधान छ।
आफन्तको मृत्यु साह्रै पीडादायक हुन्छ। त्यो माथि केही बेरमा आउँछु है भनेर हिँडेको लक्का जवान छोरोको शव फेला परेपछि त्यो परिवारको के हालत होला? हो दर्शकवृन्द, यस्तै भएको छ बागलुङ घर भई हाल स्वयम्भू बस्ने जीसी परिवारलाई। छोरा हराएको एक सातापछि जब छोराको शव फेला पर्यो, त्यो पनि 3 टुक्रा भएको अवस्थामा परिवार विचलित भयो। छोराको विक्षिप्त अवस्थामा भेटिएको शवसँगै परिवारले हत्या भएको आशंका गर्दै हत्यारा पत्ता लगाइदिन प्रहरीमा ताकेता गरे।
संसदमा पनि कुरा उठ्यो, तर सरकारका जिम्मेवार मन्त्रीले नै आत्महत्या भएको आशंका सहितको अभिव्यक्ति दिए। एउटा मान्छेको टाउको गिडिएको अवस्थामा भेटिएको शव, त्यो पनि 3 टुक्रा भएको मृत शरीर, कसरी आत्महत्या हुन सक्छ? जीसी परिवार प्रश्न गरिरहेको छ। हेरौँ यो रिपोर्ट। बागलुङ घर भई स्वयम्भू स्थित सानो भर्याङ बस्दै आएका 22 वर्षीय सङ्गीन जीसी भदौ 10 गते घरबाट बाहिर जान्छु भनी दिउँसो करिब 12 बजेतिर निस्केका थिए। त्यसपछि उनी घर फर्किएनन्। भदौ 11 गते परिवारले सङ्गीन हराएको उजुरी प्रहरीमा दर्ता गर्छन्। प्रहरी खोज तलासमा लाग्छ, तर जीसी फेला पर्दैनन्। अन्तत भदौ 17 गते स्वयम्भू प्राकृतिक विज्ञान सङ्ग्रहालय पछाडिको जङ्गलमा बच्चाहरू खेल्दै गर्दा जङ्गलको झाङमा टाउको बिनाको शव देख्छन् र हल्ला गर्छन्। प्रहरी शव भएको ठाउँमा पुग्छ र लावारिस शव भएको भन्दै पोस्टमार्टमको लागि त्रिवी शिक्षण अस्पताल पुर्याउँछ। सँगै प्रहरीले एक साता अगाडि उजुरी परेको हराएका सङ्गीन जीसीको शव भएको अनुमान लगाउँदै जीसी परिवारलाई अस्पतालमा बोलाउँछ। परिवारले उक्त शव सङ्गीनकै भएको शनाखत गर्छन्। सङ्गीनको शव फेला परेको झन्डै 3 साता भइसकेको छ, तर प्रहरीले सङ्गीनको हत्या वा आत्महत्या के भएको हो तथ्य फेला पार्न सकेको छैन। राजधानीमै भएको उक्त घटनाको अनुसन्धान मात्रै भइरहेको बताउने प्रहरीले घटनाको कारण भने अझै यकिन गर्न सकेको छैन। यद्यपि गृहमन्त्री रामबहादुर थापाले घटनालाई आत्महत्यातर्फ इङ्गित गरेका छन्। भदौ 29 गते प्रतिनिधि सभा बैठकमा सांसदहरूले सो घटनाको बारेमा प्रश्न गर्दा प्रहरी अनुसन्धानको तथ्य सत्य नै नबुझी गृहमन्त्री थापाले घटनालाई आत्महत्यातर्फ इङ्गित गरे।
अनुसन्धानको क्रममा भिसेरा परीक्षण, डीएनए परीक्षण र कल डिटेलको अध्ययन विश्लेषण भइरहेको छ र यो पछिल्लो रिपोर्ट अनुसार आएकोमा यो हत्या नभएर यो आत्महत्या हो भन्नेतिर मेडिकल रिपोर्टले इंगित गरेको छ। हुन त यसको अन्तिम रिपोर्ट आउन बाँकी छ। यस सन्दर्भमा सम्बन्धित परिवारहरूलाई पनि यसको जानकारी दिइएको छ र यो अहिले मेडिकल रिपोर्टको अन्तिम रिपोर्ट आउन बाँकी छ र प्रारम्भिक रिपोर्टमा यही कुराहरूको जानकारी भएको छ।
काठमाडौँको स्वयम्भूमा सङ्गीन जीसीको शव फेला परेको एक महिना पुग्नै लाग्यो। रहस्यमय देखिएको यो घटनालाई सरकारले आत्महत्यातर्फ इङ्गित गरी अनुसन्धान अगाडि बढाएपछि आफन्त निराश भएका छन्। सङ्गीन जीसीको घरमा अझै पनि सन्नाटा छाएको छ। घटना भएको झन्डै एक महिना पुग्नै लाग्दा पनि सत्य तथ्य बाहिर आउन नसकेपछि उनीहरू निराश भएका छन्। त्यसमा पनि छानबिन नै नगरी सरकारले घटनालाई आत्महत्यातर्फ इङ्गित गरेपछि प्रहरीले गर्ने अनुसन्धानमा नै उनीहरूको विश्वास गुम्न थालेको छ। उनीहरूले शरीर 3 टुक्रा हुने गरी कसरी आत्महत्या हुन सक्छ प्रश्न गर्दै घटनाको अनुसन्धानमा गम्भीर हुन प्रहरी र सरोकारवाला निकायसँग आग्रह गरेका छन्।
पुलिस प्रशासन र गृहमन्त्रीले आत्महत्यातिर त्यो झलक देखाएको हुँदा हामी असाध्यै दुखी छौँ। उनीहरूले जबसम्म आत्महत्या गरेर 4-5 टुक्रा आफूलाई पार्दैनन् तबसम्म हामी सन्तोष हुन्नौँ। यो कुरामा आत्महत्या गरेर टुक्रा टुक्रा परेको मान्छेको पनि खुट्टा चप्पल हुन्छ र चप्पल खुट्टैमा छ, जबकि मान्छे चेतनशील प्रणाली हो। अब यति चोट लाग्ने बित्तिकै छटपटाहट हुन्छ, कति घर्साहट हुन्छ नि, खुरी खेल्छ, के गर्छ।
त्यो चप्पल त कहाँ पुग्छ कहाँ पुग्छ होइन र? त्यस्तो बेलामा पनि चप्पलै खुट्टा छ, सलत्त सुताएर राखेको छ।
शव फेला परेको 3 साता बित्नै लाग्दा अनुसन्धानमा खटिएको प्रहरीले घटनाको कारण अझै यकिन गर्न सकेको छैन। प्रहरी भनिरहेको छ, हामीहरू अनुसन्धान गरिरहेका छौँ।
हामी त्यसको अनवरत रूपमा गहन अनुसन्धान गरिरहेका छौँ। अहिले नै हामीले त्यो मृत्युको सम्बन्धमा त्यो मृत्यु होमिसाइड हो वा सुसाइड हो निर्कुल गर्न सक्ने अवस्थाहरू छैन। केही तथ्यहरू, केही अवस्थाहरू हामीले को अध्ययन गरिरहेका छौँ। त्यस अनुसन्धानको क्रममा फोरेन्सिक ल्याबबाट त्यसको पोस्टमार्टमको रिपोर्ट आइसकेको अवस्था छ। पोस्टमार्टम रिपोर्टमा अनडिटरमाइन्ड भनेर कज अनडिटरमाइन्ड र स्टिल त्यसको चाहिँ भिसेरा टेस्ट गरिसकेपछि मात्रै वास्तविक कज आइडेन्टिफाई हुन सक्ने अवस्था भएको हुनाले डाक्टरले पनि त्यसरी नै त्यो भिसेरा त्यो उसको पोस्टमार्टम रिपोर्टमा लेखी पठाएको छ।
पछिल्लो समय बढ्दो हिंसाका घटनाले नेपाली समाज नै आक्रान्त बनेको छ। बढ्दो आपराधिक घटना र प्रहरीको फितलो अनुसन्धानले प्रहरी प्रशासन नै आलोचित भएको छ। अनुसन्धानमा दक्ष र अब्बल मानिएको नेपाल प्रहरीको छवि पछिल्ला दिनमा धमिलिँदै गएको छ। चाहे त्यो निर्मला हत्याकाण्ड होस् वा केशव झा हत्या प्रकरण वा कोटेश्वर भक्तपुर प्रहरीले लिएको घुस काण्ड, यस्तै काण्डै काण्डले नेपाल प्रहरीमाथिको विश्वास गुम्दै गएको छ। यतिखेर प्रहरीले सङ्गीन जीसीको रहस्यमय मृत्युको सत्य तथ्यसहित वास्तविकता बाहिर ल्याउन नसके प्रहरी थप आलोचित बन्ने देखिन्छ। समाजलाई अपराध रहित बनाउने हाम्रो अभियान जारी छ। अपराध र अपराधीका सम्बन्धमा कुनै सूचना भए तत्काल प्रहरीलाई खबर गर्नुहोस्। तपाईँ हामीलाई हाम्रो हटलाइन 01 40 177 00मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। अर्को साता फेरि भेट हुने नै छ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। आजलाई बिदा दिनुहोस्। नमस्कार।